लोकतन्त्र रहने कि नरहने, यो देशमा प्रजातन्त्र रहने कि नरहने भन्ने विषयमा तपाई हामी चुनावी प्रतिस्पर्धामा छौँ। यो देशमा साम्यवाद रहने कि यो देशमा लोकतन्त्र रहने विषयमा हामी हिँडेका छौँ। आज हामी सम्पूर्ण देशका लोकतन्त्र धारका साथीहरू, पार्टीहरू एक ठाउँमा उभिएका छौँ। कम्युनिस्टहरू, वाम घटकहरू एक ठाउँमा उभिएका छन्। किन हामी यसरी हिँड्नु पर्यो? किन हामी आज विभिन्न पार्टीका साथीहरूसँग मिलेर चुनाव लड्नु पर्यो? यो देशमा फेरि राणा शासनको विरुद्ध लडाईँ गर्नु पर्यो, पञ्चायती शासनको विरुद्ध लडाईँ गर्नु पर्यो, राजाको विरुद्ध लडाईँ गर्नु पर्यो। अब फेरि हामीले यी कुराहरू बुझेनौँ भने यी वाम घटकको बीचमा लडाईँ गर्नुपर्ने अवस्था छ। यो देशमा साम्यवाद रहने कि लोकतन्त्र रहने भन्ने विषयमा ठुलो बहस छ, ठुलो प्रतिस्पर्धा छ। त्यो भएको हुनाले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीहरू राप्रपाका साथीहरू, राप्रपाका नेताहरू हिजो 70 सालको चुनावमा पनि नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा गरेर चुनावमा लडेका हुन्। आदरणीय दाई, आजका प्रमुख अतिथि, उहाँ नै 70 सालमा नेपाली कङ्ग्रेससँग हाराहारीमा चुनाव हार्नुभएको हो। आज राप्रपासित उम्मेदवार नभएर, राप्रपासित चुनाव लड्ने मान्छे नभएर उहाँहरूले चुनावमा नउठेको होइन। हाम्रो केन्द्रदेखि नै एउटा सहमति बन्यो। यो सहमति अनुसार हामीहरू यो चुनावी प्रतिस्पर्धामा छौँ। आज उहाँहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका धेरै पार्टीहरू नेपाली कङ्ग्रेससित हिँडेर तपाईँको सहयोग गरेर चुनावी मैदानमा हामीहरू खडा भएका छौँ। यसको अर्थ हामीहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले बुझ्नुपर्ने अवस्था छ। किनभने यो देशमा मैले भनिसकेँ, यो देशमा साम्यवाद रहने कि यो देशमा लोकतन्त्र रहने, त्यो विषयमा ठुलो लडाइँ छ। हिजोका दिनहरूमा हामीले देख्यौँ, हामीले भोगिसक्यौँ। 10-10 वर्षको जनयुद्धमा हामीहरूले धेरै कष्ट दुःखहरू सहेका छौँ। यहाँ 17-17 हजार मान्छेहरू यो देशमा मरेका छन्। यहाँ ठुला बडाका मान्छेहरू मरेका छैनन्, गरिब निमुखा मजदुरी गरेर खाने मान्छेहरू मरेका छन्। हामी आग्रह गर्न चाहन्छौँ, आज ती 17-17 हजार मान्छे मार्ने पार्टीहरू पनि आज हामी वाम गठबन्धन भनेर उहाँहरू चुनाव प्रचार प्रसारमा हिँडिराख्नु भएको छ। उहाँहरू आज गाउँमा गएर भोटहरू माग्दै हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, हिजो मात्रै यही दोधरा चाँदनीका गरिब परिवारका अन्तराम भट्टलाई यही बाबाथानको चौरमा लिएर 6-6 टुक्रा पारेर मार्या होइन? के उसलाई मारेर यो देश परिवर्तन भयो? के यो देशमा तपाईँको ठुलो विकासको भुइँचालो आयो? के माओवादीले 17-17 हजार मान्छेलाई मारेर विकासहरू भए, देश परिवर्तन भयो? म आग्रह गर्न चाहन्छु, तपाईँहरू जानुहोस्, उहाँ चाँदनी एक नम्बरमा बस्नुहुन्छ। उहाँ साधारण तपाईँको वन समितिको सचिव भएको मान्छेलाई पैसा दे न त तँलाई हामी मारिदिन्छौँ भनेर मार्नुभयो। आज उहाँको परिवारलाई हेर्नुहोस्, सेतो कपडा लगाएर विधवा भएर बस्नुभएको छ। उहाँको छोराछोरीहरू स्कुल पढ्न नपाएर बिजोग भएर बस्नुभएको छ। लाला पाखला पाल्न नसक्ने अवस्था छ। आज के ती माओवादीहरूले आएर उनलाई के सोधे? उनका छोराछोरीलाई कहीँ नोकरी लगाइदिने कामहरू गरे? आज ती मान्छेहरू फेरि तपाईँको एक थरी हामी चाहिँ साम्यवाद नाच्छौँ भनेर हिँडिरहेका छन् भने एक थरीले तपाईँको जङ्गलबाट नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, नेपाली कङ्ग्रेसका नेताहरूलाई र प्रजातान्त्रिक धारका नेताहरूको अगाडि गाडीहरूमा बम पड्काउँदै हिँड्दै गरेका छन्। हामीले टिभीहरूमा, समाचारहरूमा, फेसबुकहरूमा देखेका छौँ। नेपाली काङ्ग्रेसलाई तर्साउने काम नेपाली कांग्रेसलाई धम्काउने काम कसैले नगरे हुन्छ। यो देशमा लोकतन्त्र ल्याउने सबैभन्दा ठुलो पार्टी र सबैभन्दा सङ्घर्ष गरेको पार्टी हो। 17-17 हजार मान्छेहरू मारेर नेपाली कांग्रेसलाई धम्काउने काम तपाईँको माओवादीले गर्यो। त्यति बेला नेपाली कांग्रेसले डराएन भने अहिले चुनावी सभाहरूमा गाडीमा मोटरसाइकलमा बम पड्काएर नेपाली कांग्रेस डराउने वाला छैन। म आग्रह गर्न चाहन्छु। त्यो हुनाले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु। यहाँ धेरै धेरै कुराहरू आइसकेका छन्। मैले सुने, म महाकाली नगरपालिका भन्दा पहिला म तपाईँको भीमदत्त नगरपालिकामा प्रचार प्रसारमा गएँ, किनभने दोधरा चाँदनीमा भन्दा केही मत बढी पारी पनि छ। त्यो भएको हुनाले म त्यो ठाउँमा अलि अपरिचित भएको हुनाले मैले त्यो ठाउँबाट तपाईँको भेटघाट गर्ने कार्यक्रम गरेँ। यहाँका केही साथीहरूले के प्रचार गरेछन् भने बेलबहादुरले दोधरा चाँदनीमा भोट नपाउने भएर पारीपट्टि गएको छ, अब हामी पारी गयौँ भने त्यसलाई वारी लखर्छौँ भन्दै हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, बेल बहादुर राना 38 सालदेखि निरन्तर रूपमा नेपाली कङ्ग्रेसको झन्डा बोकेर, नेपाली कङ्ग्रेसको सिपाही भएर, नेपाली कङ्ग्रेसले दिएको जिम्मेवारी वहन गरेर हिँडेको कार्यकर्ता हो। नेपाली कङ्ग्रेसलाई जीवन्तभरि तपाईँको साथ दिने प्रतिबद्धता गरेर हिँडेको हो। कुनै कमाइ धमाइ नगरेर, कुनै लोभ लाभ नलागेर पार्टीमा लागेको मान्छेलाई त्यस्तै गरेर तर्साउने, वारी जानेलाई पारी गयो, पारी जानेलाई वारी भन्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। पहिला आफू कुन ठाउँमा छन्? आज म पनि नेपाली कङ्ग्रेसको, मलाई भोट they भन्दै तपाईँको यो के हँसिया र के हतौडा भएको चुनाव चिन्ह लिएर हिँड्दैछन्। उनलाई म सोध्न चाहन्छु, उनी नेपाली कङ्ग्रेसको हुन् कि माओवादीको हुन्? उहाँलाई थाहा छैन भनेपछि हामीलाई भन्नु पर्यो, होइन भने म अहिलेसम्म नेपाली कङ्ग्रेसको हुँ, मलाई नेपाली कङ्ग्रेसले भोट दिनुपर्छ भन्दै हिँड्नु हुँदैन भन्ने मेरो आग्रह छ। पार्टी नचिन्ने, पद मात्रै चाहिने मान्छेहरूले त्यो किसिमको आदर गर्यो भने त्यहाँ पनि पराजित हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। र म आदरणीय दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मैले धेरै लामो समयसम्म यो ठाउँमा मैले समाजसेवा गरेको हुँ। तपाईँहरूको बिचमा मैले दुई दुई पटक जिल्ला विकास समितिको सदस्य, गाउँ विकास समितिको अध्यक्ष भएर काम गरेँ। मैले लामो समयसम्म काम गर्दा तपाईँहरूको माझमा मैले इमान्दारीपूर्वक काम गरेको छु। मैले पद पाएर तपाईँको पद सद फालेर काङ्ग्रेसलाई हराउने काम मैले कहिले गरेन। मैले तपाईँहरूको अगाडि काम गर्दा, तपाईँहरूको माझमा काम गर्दा मैले तपाईँहरूको शिर झुक्ने काम गरेन। त्यसै अर्थ तपाईँको अहिले मैले निरन्तर पार्टीमा लागिसकेपछि इमान्दारीपूर्वक काम गर्दै जाँदा मलाई अहिले पार्टीले विश्वास गरेर यो ठाउँबाट टिकट दिएको। मैले पैसा धेरै भएर मलाई पैसाले मात दिएर टिकट लिएर मलाई टिकट देऊ भनेर मैले हात पाउ जोड्या होइन। नेपाली कङ्ग्रेसले बेल बहादुर राना त्यो ठाउँबाट धेरै लामो समयसम्म काम गर्दै आएको छ, पार्टीमा धेरै लामो समयसम्म काम गरेको छ। त्यो आधारमा मूल्याङ्कन गरेर नेपाली कङ्ग्रेसले बेल बहादुर राणालाई टिकट दिया हो। यदि मैले पनि तपाईँको टिकटकै आशा गर्थे, मैले मात्रै टिकट मात्रै चाहियो, मलाई चाहिँ चुनाव मात्रै लड्नु छ भनेको भए मैले अन्यत्र पार्टीमा गए भए धेरैचोटि म चुनाव लडिसक्थेँ। तर म इमान्दारीपूर्वक लागेको हुनाले पार्टीले मूल्याङ्कन गरेर यो ठाउँबाट विकास गर्न सक्ने, यो ठाउँबाट पार्टीलाई बचाएर राख्न सक्ने, यो ठाउँबाट सबै जनताको मन भावना बुझ्ने नेता हो भनेर नेपाली कङ्ग्रेसले टिकट दिएको छ। म आदरणीय दिदीबहिनी दाजुभाइलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले यस ठाउँबाट मलाई जिताएर पठाउनु भयो भने तपाईँहरूको समस्या जसरी मैले गाउँ विकास समिति र जिल्ला विकास समितिमा काम गरेर देखाएँ, त्यस्तै किसिमले आउने दिनमा पनि तपाईँहरूलाई त्यही अनुभव र त्यही विश्वासमा काम गर्नेछु भन्ने पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको शिर झुक्न दिने छैन, म आग्रह गर्न चाहन्छु। म डराएर भाग्ने, यहाँ पाइनँ भने पल्लो घर जाने, पल्लो घर पाएन भने अर्को घरमा जाने, म चाहिँ त्यो व्यक्ति होइन। मैले धेरैचोटि भनिसकेँ, धेरै ठाउँमा भनिसकेँ, मैले धेरै सानो उमेरबाट, 18 वर्षको उमेरबाट म विद्यार्थी जीवनबाट राजनीतिमा सुरु गरेँ हुँ। मैले पटक पटक जिम्मेवारी पाएँ, पटक पटक जिम्मेवारी पाउँदा मैले पटक पटक विश्वासका कामहरू गरेँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले धेरै ठाउँमा भने, मैले यहाँ पनि भन्नुपर्छ, मैले कुनै तपाईँको राजनीतिमा जाँदा कुनै ठाउँमा मैले ठेकेदारी गरेन, कुनै ठाउँमा मैले उद्योग धन्दा खोलेन, कुनै ठाउँमा मैले व्यापार गरेन। मैले खाना घरकै खाना खाएर रात दिन जनताको सेवा गरेँ। मैले चाहिँ कमाएर।